हाम्रो देशलाई टुक्राउनको लागि, हामी माझ हामी भित्रबाट फुटाउनको लागि धेरै रूपमा प्रहार गरिरहेका छन्। अहिले अन्य पार्टीहरूले यो पार्टीहरूलाई एउटा ठाडो चुनौती है, कुनै पनि पार्टीले यस जेन जीको आन्दोलनलाई अझै पनि उहाँहरूको मनमा अलिकति नै आश छ, फेरि आउन सकिन्छ भन्ने भ्रम छ भने त्यो भ्रमलाई आफूबाट टाढा राख्नुहोला। कुनै पनि रूपमा आएर हाम्रो जहाँ प्रोटेस्ट भइरहेको हुन्छ, हामीले जुन रूपमा अगाडि बढिरहेको हुन्छौँ त्यहाँ इन्फिल्ट्रेट गरेर आफ्नो घुसपेटीलाई पठाउनुहुन्छ भने नि है, त्यो दिन हामीले नचिन्नेला, तर भोलिपल्ट हामीले थाहा पायौँ भने नि है, जे भयो यो रक्तपात तपाईँहरूले गर्दा भएको हो, हामीले गर्दा भएको होइन है, यो रक्तपात तपाईँहरूले गर्दा भएको हो। तर यदि जनताले, यदि युवा पुस्ताले साँच्चीकै रक्तपात सुरु गर्नु पर्यो भने तपाईँहरू कोहीलाई पनि छोड्दैनन्। आजको दिनमा, हिजोको दिनमा शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है, हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण गरेका थियौँ। तर अब अझै पनि तपाईँहरूलाई आश छ, भ्रम छ कि हामी फेरि फर्केर आउन सक्छौँ, हामीले कुनै रूपमा राजनीति गरेर यिनीहरूलाई फेरि पल्टाउन सक्छौँ जस्तो लाग्छ भने तपाईँहरूको यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र सुद्धा तपाईँहरूलाई ठाउँ हुनेवाला छैन, त्यो रूपले बुझिदिनुहोस् है। यहाँ हामी मध्ये पनि सबैजना हामीलाई फुटाउन है, यहाँ हामी नेपाल छ, हामी 100 ग्रुप्स हुनुहुन्छ, यताउता हुनुहुन्छ, हामी धेरै सङ्गठनहरू मिलेर चाहिँ हामी अगाडि बढेर प्रतिनिधित्व गरेको हो, हामी एकजना मिलेर प्रतिनिधित्व गरेको होइन है। यसमध्ये हामीलाई फुटाउन पनि धेरै रूपले प्रहार हुन खोजेको छ। मान्छेले भन्छन् इन्डियाबाट न्युज, यताउताबाट न्युज आइरहेको छ कि सुदन गुरुङ को हो है। सुदन गुरुङ को हो भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि मान्छेले चिन्दै आउनुपर्ने थियो, बुझ्दै आउनुपर्ने थियो है। सेभ घोपा भनेर 7 महिना धरानमा बसेर आन्दोलन गर्ने मान्छे हो सुदन गुरुङ। हामी नेपाल आजको दिनमा मात्र आएको होइन, हामी नेपाल कोभिडमा पनि थियो होइन, देशमा भूकम्प भन्दा पनि भूकम्पको समयदेखि सामाजिक कार्य सुरु गरेको मान्छे हो। हिजोको दिनमा बाढी पहिरो आउँदा पनि सुदन गुरुङ थिए होला, हामी नेपाल थियो होला। त्यो रूपले लिनुहोस्, राष्ट्रलाई भित्रबाट खोक्लो बनाउनको लागि, फुटाउनको लागि राष्ट्रभित्रका पार्टीहरूले र अन्तर्राष्ट्रिय पार्टीहरूले पनि धेरै प्रयास गर्नुभएको छ। हामी अहिलेको समयमा संयमित हुन जरुरी छ। हामीलाई कसैले फुटाउन खोज्छ, हामीलाई कसैले नाच्न खोज्छ, बिगार्न खोज्छ, छरप्रष्ट बनाउन खोज्छ भने हामी त्यतातिर नलागौँ। हामी संयमित भौँ र अगाडि बढौँ। हाम्रो कुरा भने अहिले संसद विघटन गर्ने हो, तर यो संविधानलाई खारेज गर्ने होइन। संविधान संशोधन होला, संविधान कुनै रूपले चाहिँ संविधानको कुनै धाराहरूलाई चाहिँ परिमार्जन गरिएला, तर संविधान खारेज हुँदैन, किनकि देशमा संविधान चाहिन्छ है। हाम्रो पहिलो अहिलेको प्राथमिकता भने सुशासनलाई कायम गर्नु हो। सुशासनलाई कायम गरौँ। अहिले जो पनि घुसपेटी बाटोमा आएर हामी जेन जी भनेर यो र त्यो भनेर अगाडि बढिरहनु भएको छ, हिंसात्मक रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई खबरदारिता। अहिलेको यो समय भने म बालेनको, म हर्क साम्पाङको, म यसको उसको भनेर नआउनुहोस्। हामी नेपाली हो है, नेपाली भएर पहिला अगाडि बढौँ है। हर्क साम्पाङ, बालेन, हाम्रो अरू जो जो हुनुहुन्छ जसको नाम चाहिँ जनताले साँच्चीकै स्वीकारेको छ, उहाँहरू हामीलाई 5 वर्षको कार्यकाललाई चाहिन्छ, 6 महिनाको कार्यकाललाई पुग्दैन। हामीलाई अहिले भने हाम्रो हेर्नुहोस् त भौतिक पूर्वाधार के भयो? हामीले जेन जीले सुरु गरेका त थियौँ, तर यो भौतिक पूर्वाधार कहाँ पुग्यो हेर्नुहोस् न। हामीसँग खै सिंहदरबार? आजको दिनमा मन्त्री परिषदको बैठक बस्नु पर्यो भने कहाँ बस्ने? मन्त्रीको कार्यालय खै? होइन, हाम्रो न्यायपालिका कहाँ छ? सो यो भने एकदमै एकदमै भल्नरेबल स्टेटमा छौँ हामी। सो यो समयमा चाहिँ हामी अगाडि बढ्नको लागि हामी सबैजना संयमित भएर मिलेर अगाडि बढ्नुपर्छ। एउटाले त मेरो होइन, म तेरो होइन भनेर प्लिज नआऊ है। यो दुई हातले बिन्ती गर्न खोजेँ, हामी सबै मिलेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ। तपाईँ नेपाली, हामी नेपाली, सारा नेपाली, हामी नेपालीत्वको लागि चाहिँ अगाडि बढौँ है। सबैभन्दा माथि हामीले राख्न सक्नुपर्छ अहिले राष्ट्रियतालाई है। हामीभन्दा माथि राष्ट्र हो, तपाईँभन्दा माथि राष्ट्र हो, सबैभन्दा माथि राष्ट्र हो। राष्ट्र रहन्छ, हामी रहन्छौँ। राष्ट्र नरहँदा हाम्रो कुनै पनि अस्तित्व नै रहँदैन। त्यो रूपमा बुझौँ। नमस्कार।